दर्शकबिन नमस्कार, जय नेपाल। दर्शकबिन, चुनावी माहौल छ, देश चुनाव तयारी गर्दैछ, हरेक ठाउँमा चुनावको पनि कुरा हुन्छ, तर विकास निर्माणको बजेटको पनि कुरा हुनुपर्छ। बिना बजेटको, बिना ढेउवाको विकास सम्भव छैन। नेपालमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घीय। तिनै तहमा हेर्नु भने बजेटको कुन नेताले बढी पाउँदो रहेछ, जस्तै मेयरले या प्रदेश सभासदले र या एमपीले। अब तिनै तहको बारेमा म तपाईँलाई जानकारी गराउँछु। मेम्बर अफ पार्लियामेन्टको कन्स्टिट्युन्सी डेभलपमेन्ट फन्ड CDF भन्छ त्यसलाई। CDFले पाउने टोटल रकम कति छ? सङ्घीय सांसदले पाउने रकम भनेको 4 देखि 5 करोडसम्म बजेट हो। सिफारिसमा कुनै मन्त्रीले सिफारिस गरिदियो कि हाम्रो क्षेत्र विकासको लागि हालिदिनु, त्यो अलग हो, त्यसमा लगभग 1 देखि 2 करोडसम्म पाउँछ। प्रभाव बजेट यदि त्यस्तै पुरै प्रभावलाई लिएर र आफ्नो क्षेत्र विकासको लागि चाहिने रकमलाई टोटल काउन्ट गर्ने हो भने 6 देखि 10 करोडसम्म पाउँछ एक वर्षमा। 6 देखि 10 करोडसम्म पाउँछ एउटा सांसदले। अब तिनीहरूको खर्च पनि हुन्छ, कार्यकर्ता व्यवस्थापन, स्वकीय सचिव, गाडी, पेट्रोल, इन्टरनेट, मोबाइल, ड्राइभर भत्ता, आफ्नो तलब, मतलब एउटा सांसदको तलब हुन्छ लगभग 55,000 र त्यसको घर भाडा त्यो काठमाडौँमा नै घर भाडा लिएको हुनुपर्छ। टोटल रकम हेर्ने हो भने तपाईँले यति धेरैभन्दा धेरै मैले भनेको छु है, 10 करोडसम्म मानव एक वर्षको खर्च हुन्छ। त्यो एक वर्षमा सरी बजेट पाउँछ, एक वर्षमा त्यति नै बजेट पाउँछ। अब तिनीहरूको खर्च तपाईँ बुझ्न सक्नुहुन्छ र त्यसमध्ये उनीहरूले विकास पनि गर्छ। यदि मन्त्री भएको छैन भने त्यसको मेम्बर अफ पार्लियामेन्टको मात्रै कुरा गरेको छु, मन्त्रीको मैले कुरा गरेको छैन। अब तिनीहरूको खर्च त्यसमा लगभग 60-70% खर्च हुन्छ। बजेट निर्माण, विकास निर्माण सबै लिएर अब त्यतिमै तपाईँ मूल्याङ्कन गर्नु कति खर्च गरेको हुन्छ, कतिवटा नगरपालिका हुन्छ, कतिवटा क्षेत्र हुन्छ, ठुलो क्षेत्र हुन्छ, त्यसमध्ये कहाँ कहाँ विकास गर्छ तपाईँ बुझ्नु होला। अब प्रदेश सभा सदस्यको लागि प्रदेश सभा सदस्यले जम्मा पाउने रकम भनेको वार्षिकदेखि 3 करोडदेखि लिएर 5 करोडसम्म। त्यसमा पनि प्रभाव, यदि कुनै प्रदेश सभासद प्रभावशाली छ भने त्यसले अलि बढी रकम पाउन सक्छ, त्यसले 1-2 करोड बढी पाउन सक्छ। तर टोटल गर्ने हो भने मेम्बर अफ पार्लियामेन्ट जुन एमपीभन्दा पनि प्रदेश सभासदले कम बजेट पाउँदो रहेछ। यिनीहरूको यसको बजेट पनि लगभग 7 करोड मानौँ, 7 करोडमा कति बजेट खर्च गर्छ। अब उनीहरूको पनि गाडी भाडा, पेट्रोल, कार्यकर्ता सबै हुन्छ, तिनीहरूले पनि खर्च गर्छ। अब नगरपालिकाको बजेटको कुरा गरेको भए नगरपालिकामा एक वर्षको बजेट हुन्छ 50 करोड। सानो, धेरै सानो छ भने त्यसलाई 45 करोड, या गाउँपालिका छ भने कुनैमा 35 करोड पनि हुन्छ। त्यो बहुत कममा, रेयरमा छ, 1% होला पुरै नेपालभरि। र 50 करोडभन्दा माथि मतलब कुनै महानगरपालिका छ भने 1 अरब पनि हुन्छ, उपमहानगरपालिका छ भने त्यस्तै अलग अलग मतलब क्षेत्रको हिसाबले हुन्छ। अब 50 करोड मध्ये तपाईँको त्यसको विकास निर्माणमा खर्च भनेको 60 देखि 70% विकास निर्माणमा खर्च हुन्छ। 60 देखि 70% विकास निर्माण तपाईँ मूल्याङ्कन गर्नुहोला, 60 देखि 70%को कति खर्च हुन्छ 50 करोडमध्ये। र लगभग 30 करोड कर्मचारी भत्ता दिनु पर्यो, कर्मचारीको तलब दिनु पर्यो, गाडी छ, पिउन छ, मतलब सबै मिलाएर तिनीहरूको लगभग 30 करोडसम्म बजेट खर्च हुन्छ, मतलब जुन कि स्वाभाविक खर्च हो, तलब भत्तादेखि लिएर सबै। अब तिनीहरूले नगरपालिकाको मेयरले त्यो जम्मा खर्च भनेको अब कति पर्सेन्ट बजेट हो खर्च गर्न पाउँछ र कति पर्सेन्ट उनीहरूसँग बजेट छ, तपाईँले 50 करोडमध्ये 30 देखि 40 करोड तलब भत्तामा मात्र जान्छ, बाँकी विकास निर्माणमा खर्च गर्न पाउनुहुन्छ, त्यति खर्च गर्छ मेयरहरूले। अब त्यसमा कति विकास गरेको छ तपाईँ आफ्नो नगरपालिकाको क्षेत्रको विकासले तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँको नगरमा। अब यिनी नगरपालिकाको मेयरले नगरपालिकाले पाउने भनेको पर्यटन विकासको लागि विभिन्न एनजिओहरूबाट, विभिन्न खोप कार्यक्रम भयो, यस्तै विभिन्न करबाट पाउनु रकम त्यो एक्स्ट्रा पनि हुन्छ, धेरै कुनैमा धेरै हुन्छ। अब काठमाडौँ महानगरपालिकामा धेरै छ, वीरगन्जमा धेरै छ, त्यो तिनीहरूको कुरा नगरौँ। हाम्रो जुन तराई मधेसका नगरपालिकाहरू छ, गाउँपालिकाहरू छ, त्यसको बारेमा हामी डिपली कुरा गर्दैछु। र त्यसमध्ये खर्च भनेको अब मेयरको प्रभाव हेर्नुभयो, जुन एउटा मेयरले लगभग 60 देखि 70%सम्म खर्च गर्न पाउँछ बजेट रकम। एउटा सांसदले भन्दा।
डबल ट्रिपल हुन्छ, प्रदेश सभाभन्दा डबल ट्रिपल हुन्छ बजेट खर्च। अब विकास कतिको भएको छ तपाईँ गाउँमा तपाईँ बुझ्न सक्नुहुन्छ। अब यतै यस्तै हेर्दै जाने हो भने टोटल रकम मतलब 3 गुणा बढी हुन्छ नगरपालिकामा। र अरू मन्त्रालयबाट आएको बजेट नगरपालिकाको मेयरले चलाउन पाउँछ, तिनीहरूको प्रभाव हुन्छ। त्यसले यदि सिफारिस गरिदियो भने बजेट नै चल्दैन, बजेट नै रुकाउ हुन्छ, बजेट फ्रिज भएर जान्छ। यस्तो थुप्रै न्युजमा समाचारमा आएको पनि देख्न सकिन्छ। नगरपालिकाको मेयरको प्रभाव धेरै हुन्छ, नगरपालिकासँग आफ्नो अधिकार हुन्छ। यदि कुनै मेयरले तपाईँ हेर्नुभयो होला, कुनै मेयरले विभिन्न करारका कर्मचारीहरूदेखि लिएर मतलब जुन अति आवश्यक कर्मचारीहरूले खटाएर वार्डमा विभिन्न सेक्टरमा खटाएर लगभग 500 जनालाई त्यस्तै रोजगार दिएको हुन्छ। लगभग मेयरले विभिन्न सेक्टरमा मान्छेहरूलाई खटाएर 500 जनालाई रोजगार दिएको हुन्छ। सांसदले त्यति दिन पाउँदैन, कन्फर्म नै दिन सक्दैन, तिनीहरूको अधिकार पनि हुँदैन। नगरपालिकाको आफ्नै ऐन हुन्छ, आफ्नै कानुन हुन्छ, आफ्नै नियम हुन्छ। बोर्डको निर्णय मतलब तपाईँ हेर्नुभयो होला विवादास्पद हुन्छ, तर एकदमै लागू नै हुन्छ। आफ्नो हिसाबले जमिन खरिद बिक्री गर्न पनि पाउँछ नगर विकासको लागि। त्यो विभिन्न अलग अलग सेक्टरमा त्यसले रोजगार दिन पाउनुहुन्छ। पूर्वाधारका कार्यक्रमहरू आफैले सञ्चालन गरेको हुन्छ, मतलब धेरै नै अधिकार हुन्छ। एउटा सपोज तपाईँले यसरी मान्नु कि नगरपालिका भनेको एउटा देश भयो, अब देशको तपाईँ राजा हुनुहुन्छ। कुनै यदि मेयर छ भने तपाईँ उहाँलाई बुझाउन सक्नुहुन्छ कि त्यो देशको किङ हो, त्यो देशको प्रधानमन्त्री हो। अब प्रधानमन्त्रीको हक अधिकार ऐन तपाईँ बुझ्न सक्नुहुन्छ, आफै बुझ्नुहोला। राज गरेको हुन्छ, पुरै मेयरहरूले एकदमै राज गरेको हुन्छ, त्यसले कार्यकर्ता व्यवस्थापनदेखि लिएर सबै। अब खासमा मेरो भन्नुको मतलब के छ कि बजेट रकम भनेको प्रदेश सभासद मेम्बर अफ पार्लियामेन्ट भन्दा डबल ट्रिपल बजेट हुन्छ। र चुनावको समयमा यदि तपाईँ मेन भन्नुको उद्देश्य के छ कि तपाईँको नेता, यदि तपाईँ नै नेता हुनुहुन्छ, तपाईँ नै एक्टिभिस्ट हुनुहुन्छ भने पैसाको राजनीति गर्नु, पैसा जहाँ बजेट बढी आउँछ त्यसको राजनीति गर्नु। नगरपालिकामा बजेट धेरै आउँछ, नगरपालिकाको मेयरको तयारी गर्नु, मेयरमा उठ्ने प्रयास गर्नु। तपाईँको प्रश्न होला कि मन्त्री बन्न सकिन्छ, मन्त्री बने पनि मेयर जति बजेट पाउँदैन। तपाईँले म यो रियल रिसर्च भन्दैछु, मन्त्री बने पनि नगरपालिकाभन्दा कम बजेट नै हुन्छ, नगरपालिकाको मेयरभन्दा प्रभाव पनि कम हुन्छ। देश अब नेपालमा थाहै हुँदैन कुन बेला सरकार ढल्छ, बिचमा मध्यावधि कुनै कुनै बेलामा मध्यावधि चुनाव हुन्छ, तर मेयर भनेको 5 वर्षको कार्यकाल हुन्छ, मेयरलाई हटाउनै सक्दैन। अब कुरा आयो कि भ्रष्टाचारको कति मेयरहरूले गरेको हुन्छ, तर पुरै मतलब अहिलेसम्म तपाईँ हेर्नुभयो होला धेरै कम लागु हुन्छ, उनीहरूलाई धेरै पक्राउ या मुद्दाहरू पनि कम लाग्छ, किनभने उनीहरूले नियम मिलाए, उनीहरूसँग एक्सपर्टहरू हुन्छ, विज्ञहरू हुन्छ, प्रमुख प्रशासकीय अधिकृत जुन कि लगभग लाग्छ कि 75% नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नियम विपरीत छ, तर नियम विपरीत भए पनि तिनीहरूले काम गरेको छ, हटाउन सक्दैन। मेयरको अधिकार हुन्छ, उनीहरू यदि मन्त्रालयले पठाइदियो नियम ऐन अनुसार कर्मचारी राख्दैन, तिनीहरूको आफ्नो अधिकार हुन्छ। तर मेयर धेरै पावरफुल हुन्छ। तपाईँ यति बुझ्नु कि मेम्बर अफ पार्लियामेन्टभन्दा मेयर स्थानीय सरकारको प्रमुख हुन्छ, धेरै पावरफुल हुन्छ। यदि तपाईँ पनि पोलिटिक्स गर्दै हुनुहुन्छ, तपाईँको नेता छ या तपाईँ कुनै नेताको शुभचिन्तक हुनुहुन्छ भने उहाँलाई सुझाव दिनु मेयरको चुनाव लड्नको लागि विकास गर्नु छ भने नगरपालिकामा विकास गर्नु, नगरपालिकाको मेयर भएर नै राज गर्नको लागि उहाँ तपाईँलाई सुझाव दिन सक्नुहुन्छ। बिना ढेउवाको विकास सम्भव छैन। र यो रिसर्च मतलब धेरै अध्ययन गरेर मैले यो बनाएको छु, तपाईँलाई अरूलाई पनि फरवर्ड गर्नुहोला, सम्झाउनु होला कि मेयरको बजेट कति हुन्छ, मेम्बर अफ पार्लियामेन्टको बजेट कति हुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.